नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज 33औं मदन आश्रित स्मृति दिवस मनाइँदै मुलुकमा 8 महिलालाई पुग्ने चिनी मौजदात रहेको सरकारको दाबी। रौतहटमा शिक्षक कुट्ने मेयरलाई जेठ 5 गतेभित्र कारबाही गर्न शिक्षक संगठनको अल्टिमेटम र काङ्गोमा इटुरी प्रान्तमा इबोला भाइरसको संक्रमणबाट हालसम्म 80 जनाको मृत्यु। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवनराम आश्रितको 33औं स्मृति दिवसमा आज देशभर विभिन्न भागका स्मृति सहित विविध कार्यक्रम गरी मनाइँदैछ। मदन नगर बल्खुमा स्मृति कार्यक्रम र गोठाटार स्थित मदन स्मृति प्रतिष्ठानमा विचार गोष्ठीको आयोजना भएको छ। अन्य स्थानमा मदन आश्रितका योगदानको चर्चा, विचार गोष्ठी, वृक्षारोपण, रक्तदान, स्वास्थ्य शिविर, अस्पतालका बिरामीलाई फलफूल वितरण गर्ने कार्यक्रम छ। जननेता मदन भण्डारी र नेता आश्रितको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा सवारी दुर्घटनामा निधन भएको हो। नेता भण्डारीलाई एमाले जनताको बहुदलीय जनवादको प्रक्षेपणका रूपमा मान्दै आएका छन्। मत्स्य गाउँ स्थित मत्स्य नारायण मन्दिरमा आजदेखि एक महिने पुरुषोत्तम मेला सुरु भएको छ। मलमास मेलाका नामले परिचित यो मेला काठमाडौँ उपत्यका सहित देशभरबाट लाखौं भक्तजनको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास छ। यही विश्वासका साथ भक्तहरू मत्स्य नारायण मन्दिरमा दर्शन तथा पूजा आजाका लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गाडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्य धारण गरेको भगवान मत्स्य नारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराण अनुसार भगवान विष्णुले लिएका 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। प्रलयकालमा मत्स्य रूपी भगवानले समुद्रमा डुङ्गाको काम गर्दै देवको रक्षा गरेको धार्मिक जनविश्वास छ। भारतको संचार तथा उत्तरपूर्वी विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले पहिलो पटक आफू नेपाली रगत भएको भन्दै नेपालसँगको आफ्नो नाताबारे खुलेर बोलेका छन्। उनी नेपालको राणा परिवारका नाति हुन्। सिक्किम देश भारतमा विलय भएर त्यहाँको प्रान्त बनेको 51 वर्ष पुगेको अवसरमा शनिबार गान्तोकमा आयोजित कार्यक्रममा नेपालीमा भाषण गरेका सिन्धियाले आफू नेपाली रगत भएको बताएका छन्। भारतको ग्वालियरकी राजमाताका नाति ज्योतिरादित्यले आफ्नी आमा नेपाली भएको, हजुर आमाकी आमा पनि नेपाली नै भएको र आफ्नी पत्नी पनि नेपाली आमाकै छोरी भएको भन्दै आफ्नो घरमा चारैतिरबाट नेपाली प्रभाव रहेको बताएका छन्। धेरैलाई थाहा नहुन सक्छ, नरेन्द्र मोदी सरकारका प्रभावशाली मन्त्री सिन्धिया राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराका भदाहासाला हुन्। अर्थात् पशुपति शमशेरको ससुराली सिन्धिया परिवार हो। भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपालमा चिनीको सहज आपूर्ति, बजार मूल्यको स्थिरता र आम उपभोक्ताको हित सुनिश्चित गर्न आवश्यक कदम चालिरहेको जनाएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै नेपालमा अझै 8 महिनालाई पुग्ने चिनी मौजदात रहेको बताएको छ। यस्तै मन्त्रालयले नेपाल चिनी उत्पादक सङ्घका पदाधिकारी र सरोकारवाला मन्त्रालय तथा निकायका प्रतिनिधिसँग भएको छलफलमा उद्योगले बजारमा चिनीको सहज र सुलभ रूपमा मूल्यमा नियमित आपूर्ति गर्ने प्रतिबद्धता जनाएका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार नेपालमा सञ्चालनमा रहेका चिनी उद्योगबाट उत्पादित र मौजदातमा रहेको चिनी तथा खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation limited लगायतका निकायहरूसँग हाल 8 महिनाको माग धान्य चिनीको मौजदात रहेको छ। यसले तत्कालका लागि चिनीको अभाव नहुने स्पष्ट पारेको छ। रौतहटको बौद्धिमाई नगरपालिका वडा नम्बर 8 सर्मुजवा स्थित शङ्कर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक रामबाबु यादवलाई कुटपिट गरेको प्रकरणमा शिक्षकहरू आन्दोलित भएका छन्। विद्यालयमा पढाइरहेका बेला नगर शिक्षा संयोजक रमेश यादवले फोन गरेर नगरपालिकामा बोलाएको भन्दै नगरपालिका जाँदा नगर प्रमुख प्रदीप यादवले कार्यकक्षमै शिक्षकलाई कुटेका हुन्। शिक्षक यादवले भदौको जेन्जी आन्दोलनको बेला फेसबुकमा हालेको एउटा स्टाटसको विषयलाई लिएर मेयर यादव, वडा नम्बर 8 का वडा अध्यक्ष बिन्देश्वर यादव, कार्यपालिका सदस्य सुनिल जयसवालको सहयोगमा निर्मम तरिकाले कुटपिट भएको बताइएको छ। फेसबुकमा कुनै नगरपालिकाका मेयर वडा अध्यक्षको नाम नलेखी राखेको स्टाटसका कारण बौद्धिमाई नगरपालिकाका मेयर यादवले गाली गलौज गरी रस्सीले बाँधेर कुटपिट गरेको उनले बताएका छन्। वैशाख 29 गते भएको घटनाको विषयमा प्रहरीले कारबाही गर्न आनाकानी गरेपछि पीडितले सञ्चारकर्मीसँग पीडा पोखेर घटना सार्वजनिक भएको हो। काङ्गोको पूर्वी इटुरी प्रान्तमा इबोला भाइरसको संक्रमणबाट हालसम्म 80 जनाको मृत्यु भइसकेको छ। 246वटा शङ्कास्पद केसहरू फेला परेका छन्। विश्व स्वास्थ्य संगठनले यसलाई विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। यद्यपि डब्ल्युएचओले यो अवस्था अझै महामारीको श्रेणीमा जान नपर्ने जनाएको छ। काङ्गोका स्वास्थ्य मन्त्री कम्बाका अनुसार यसपटकको पहिलो संक्रमण एक नर्समा देखिएको अनुमान गरिएको छ, जसले गत अप्रेल 24मा मृत्यु भएको थियो। परीक्षणका क्रममा हालसम्म इबोलाको बुन्डीबिग्यो स्ट्रेनका 8वटा केस पुष्टि भएका छन्। यो रोग हाल इटुरी प्रान्तका बुनिया लगायतका विभिन्न क्षेत्रमा फैलिएको छ। काङ्गोमा इबोला सन् 1976मा पहिलो पटक देखिएको थियो र यो देशमा देखिएको यसको 17औं प्रकोप हो। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।